भोलि रासपा नै आउला, एउटा प्यानल फुटेर आउला नि त। रासपाभित्र पनि देशको माया गर्ने त होला नि त। बुझ्दै गएपछि सबै गाई काटेर खाउँ, विदेशीलाई देश बेचौँ भन्ने त छैनन् होला त्यहाँ पनि। आज त मलाई म एउटा कुरो भनौँ ल, रासपामा नि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेदेखि लिएर यो सबै योजनाकार को रहेछ त भनेर भन्दाखेरि देखियो त प्रश्न, सबै मान्छे त रासपामा गएर चुनावकारलाई जुन ओमप्रकाश अर्यालले अहिले हामीलाई हाम्रो 12 बुँदे सम्झौता गरेर जुन घुमाउने काम गरेको छ, जगदीश खरेलले जुन घुमाउने काम गरेको छ, है कि होइन? उनीहरूको काम ऊ पार लगाइहाले, दुर्गा प्रसाईलाई ढाँटिहाले भन्ने जुन जगदीश खरेललाई छ नि, जगदीश खरेल पनि कुमाइकै छोरो हो, म पनि कुमाइकै छोरो हो कि होइन? हेरौँला, तिमीहरूले यो काम गरे भने तिम्रो निर्वाचन आयोगले कति वर्ष थुन्छ, थुनिन तयार, तिम्रो निर्वाचन पनि हेरौँला। हामीले आन्दोलनको घोषणा गर्ने तयारी गर्दैछौँ।
होइन, तपाईँको आन्दोलनको घोषणा गरिरहँदाखेरि र गर्छु भन्दा बित्तिकै तपाईँ पक्राउ परिहाल्नुहुन्छ।
र होइन, मलाई पक्राउ पर
दर्शकवृन्द नमस्कार। विषय
लामो गर्नै पर्दैन, छ्वाट्ट भन न।
नमस्कार दर्शकवृन्द, हामीसँग विशेष संवादका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईजी हुनुहुन्छ। विशेष गरी स्वागत गर्छु दाइ, आरामै हुनुहुन्छ दाइ?
नमस्ते, आराम छ।
अहिले सामाजिक सञ्जाल यति धेरै तरङ्गित छ, तपाईँ हजुरबा केपी शर्मा ओलीजीसँग एक घन्टाको वार्ता गर्नुभयो रे यो चुनाव बिथल्नका लागि भन्ने चर्चा छ सामाजिक सञ्जालमा। खास सत्य कुरा के हो? ओलीजीसँगको भेटघाटपछि तपाईँ पक्राउ पर्नुभयो भन्ने पनि छ, यसलाई अलिकति क्लियर गरिदिनुहोस् न आज।
अब यो कुरा सामाजिक सञ्जालमा होइन आइरहेछ, मैले त्यो कुरालाई त्यति इन्ट्रेस्ट पनि दिएको छैन, किनभने मैले भेट गरे पनि होइन, नम्बर एक। अर्को कुरो के हो भन्दाखेरि मलाई भेट गर्नुपर्ने आवश्यक पनि छैन, नम्बर दुई। नम्बर तिन, उनीहरू चुनावमा गइसकेका छन्, उनीहरू त चुनावमा गइसकेका छन् नि, अहिले भोट मागेर हिँडिरहेका छन् होइन। मैले त यो चुनाव हुनु हुँदैन भनेर 84को चुनाव 82मै गर्ने भनेर चुनाव घोषणा छ, केपी ओलीले फटाइ गरेको छ, केपी ओलीकै कारण आज यो देश यो स्थितिमा पुगेको भनेर त मैले पटक पटक भनेको छु, त कतिपल्ट भन्नु त्यो कुरा। तर एउटा कुरो, आजको स्थितिमा राष्ट्र जोगाउने स्थितिमा आज राष्ट्र रहने हो कि नरहने हो, त्यो त महाराज धिराजबाट पनि आयो नि त। विकास नहुने भन्ने कुरो भन्दा पनि देशै नरहने भन्ने कुरोमा राजा पनि चिन्तित भइसकेपछि नि हामीले देश जोगाउने कुरामा त सबैसँग हातेमालो भनौँ न सहयोगमा के बुझ्नुहोस् भने नि, म त सुरुदेखि नै विरोधमा छु नि। अब अहिले आएर कोही आएर थपिन्छ, तपाईँ के बुझ्नुहोस् भने नि, म त सुरुदेखि नै विरोधमा छु नि। अब अहिले आएर कोही आएर थपिन्छ विरोध गर्न, भोलि राप्रपा आउला, हामी छु, भोलि काङ्ग्रेस आउला, भोलि रासपा नै आउला, एउटा प्यानल फुटेर आउला नि त। रासपाभित्र पनि देशको माया गर्ने त होला नि त। बुझ्दै गएपछि सबै गाई काटेर खाउँ, विदेशीलाई देश बेचौँ भन्ने त छैनन् होला त्यहाँ पनि। आज त मलाई म एउटा कुरो भनौँ ल, रासपामा नि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेदेखि लिएर यो सबै योजनाकार को रहेछ त भनेर भन्दाखेरि देखियो त प्रश्न, सबै मान्छे त रासपामा गएर चुनाव राज संस्था ल्याउँ भन्छन् भने किन यसमा के बिग्रेको छ र? हामीले गल्ती गऱ्यौँ यो 34 वर्ष होइन, राज संस्था हामीले फ्याँक्यौँ, हिन्दू धर्म हामीले फ्याँक्नु हुँदैन त्यो फ्याँक्यौँ, हामीले गल्ती गऱ्यौँ। यो देश जोगाउनलाई हिन्दू अधिराज्य र राज संस्था चाहिने रहेछ, मियोको रूपमा राजा चाहिने रहेछन्, राजाले धेरै ठुलो भार थामेको रहेछ, हामीलाई हाम्रो चाहिँ छाता रहेछन्, हाम्रो गार्जेन रहेछन्, हाम्रो अभिभावक रहेछन् भनेर सबैजनाले चाहिँ नि भन्यो भने त्यसमा हातेमालो गर्न के बिग्रिन्छ त? वीरप्पन भन्ने मान्छे, ए वीरप्पन अरे रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थे नि, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने नि त। भनेपछि यसमा त मैले ऊ भनेको छैन नि। तर एउटा कुरो के भन्ने भनेदेखि नि, यो गलत अनाकका कुरा गरेर सोसियल मिडिया तताएर, मैले त्यही भएर स्ट्याटस पनि लेखौँ भन्दै थिएँ, मैले स्ट्याटस पनि नलेखेको। अहिले आएर तपाईँहरूले मलाई ल नि त एउटा गरिहालौँ, धेरै आयो भनेर भन्दाखेरि एउटा इन्टरभ्यू दिइहालौँ भन्दाखेरि मैले दिएको, किनभने मलाई त्यसमा इन्ट्रेस्टै छैन, किनभने मलाई भेट्नु पनि छैन, हो, मसँग आएका थिए अरू अरू माओवादीका मान्छेहरू आएका थिए, मलाई भेट्न बोलाउँथे, म भेट्न जाँदिनँ, यहीँ आवश्यक छ घरमा आऊ, छैन भने म कसैलाई भेट्न जान्न भनिदिएको।
के कारणले तपाईँलाई भेट्न बोलाएका छन् अथवा भेट्न आउने आकांक्षा राखेका छन्?
होइन होइन, धेरै कुराहरू छन् त, मैले भनेको कुरा त पुग्यो। उनीहरू कमजोर हुँदै गए, कमजोर हुँदै गएपछि मान्छेले त शक्ति खोज्छ। अहिलेको शक्ति त दुर्गा प्रसाई पनि त एउटा शक्ति हो नि। र म तपाईँलाई एउटा कुरा भन्छु, यो सरकारलाई जुन ओमप्रकाश अर्यालले अहिले हामीलाई हाम्रो 12 बुँदे सम्झौता गरेर जुन घुमाउने काम गरेको छ, जगदीश खरेलले जुन घुमाउने काम गरेको छ, है कि होइन, उनीहरूको काम ऊ पार लगाइहाले, दुर्गा प्रसाईलाई ढाँटिहाले भन्ने जुन जगदीश खरेललाई छ नि, जगदीश खरेल पनि कुमाइकै छोरो हो, म पनि कुमाइकै छोरो हो कि होइन? हेरौँला हेरौँला, तिमीहरूले यो काम गरे भने तिम्रो निर्वाचन आयोगले कति वर्ष थुन्छ, थुनिन तयार, तिम्रो निर्वाचन पनि हेरौँला हेरौँला। हामीले आन्दोलनको घोषणा गर्ने तयारी गर्दैछौँ,
होइन, तपाईँको आन्दोलनको घोषणा गरिरहँदाखेरि र गर्छु भन्दा बित्तिकै तपाईँ पक्राउ परिहाल्नुहुन्छ।
र होइन मलाई पक्राउ पऱ्यो न, मलाई केही फरक पर्दैन। अस्तिको पक्राउ पऱ्यो नि, देखेँ होइन, वीरगन्जदेखि लिएर जम्मै ठाउँमा आगो लागेको, त्यो त कास्टिङ मात्रै हो, त्यो त कास्टिङ मात्रै हो, खर्च गरेको थिएन क्या त्यतिखेर, खर्च नगरी गरेको। खर्च गरेर गरिदियो भने के हुन्छ? खर्च गरेर गरिदियो भने के हुन्छ?
अब तपाईँको कति कति चाहिँ बाँकी छ दुर्गाजी?
एकछिन नि,
तपाईँले 1 करोड मैले छुट्याएको छु भन्नुहुन्थ्यो, कति बाँकी छ अब आन्दोलन खर्चका लागि?
होइन त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन, तपाईँलाई म होइन अहिलेसम्म खर्च गरेर गरेको छ, गरियो, खर्च गरियो, तर हामीले देश तहस नहस बनाउने कुरामा हामीले खर्च गरेका छैन, हामीले गर्नु नपरोस्।
होइन, खर्चै गरेर कार्यक्रम गर्छु भन्दै हुनुहुन्छ।
सिम्पल मान्छेले टायर बालेको छ। शान्तिपूर्ण आन्दोलनमा हामी जान्छौँ, हामीलाई बाध्य नबनाइयोस् आन्दोलन गर्नलाई। हामी अहिले पनि भन्छौँ, चुनाव रोक्नुहोस्, संविधान संशोधन गर्नुहोस्, हिन्दू राज्य कायम गर्नुहोस्, हामी चुनावमा जान्छौँ, हाम्रा माग पुरा गर्नुहोस्। ए हामीलाई झुक्याउने ओमप्रकाश अर्याल अनि मुद्दा फिर्ता लिने भनेर भनेको छ, महान्यायाधिवक्ता कार्यालयबाट जिल्ला सरकारी वकिल कार्यालयमा जानुपर्ने, सिडिओमा चिठी लेखेँ भनेर झुक्याउने भनेपछि ओमप्रकाश अर्यालले नि आफू जस्तो बुद्धि छ अरूलाई पनि त्यस्तै बुद्धि भएको सम्झेको। ल भन्नुहोस् त, भनेपछि कसरी घुमाइँदैछ? हामी पनि बुझ्दैछौँ ओमप्रकाश अर्यालजी, तपाईँको चाहना के हो भन्ने कुरा हामीले पनि बुझेको छ होइन? गोविन्द केसीको वकिल होइन, हिजो बालेनको वकिल होइन। ठिक छ, तपाईँहरूले गर्न खोजेको अपराध छ नि, यो अपराधको भागीदार भोलि तपाईँका छोराछोरी यो देशमा बस्दैन, रहँदैनन्। तपाईँले सत्तामा भएर के गर्नुहुन्छ, सम्पत्ति कमाएर के गर्नुहुन्छ? जुन धरतीमा तपाईँले आफ्ना छोराछोरी राख्न सक्नुहुन्न भने हामी त हाम्रा छोराछोरी यो धरतीमा राखौँ भनेर लडेका मान्छे हौँ। त्यसले गर्दाखेरि यी जम्मै फेक कुरा, यिनीहरू फेक समाचार बनाउन, फेक आइडी प्रयोग गर्न हो कि होइन? त्यो अमेरिकाबाट एउटा बोल्छ, आउनु नि यहाँ, यहाँ नेपाल आउनु नि, अनि मलाई भेट्नु नि, यहाँ गरी खान नसकेर उहाँ गएको छ। अनि त्यहाँबाट चाहिँ नि पहिल्यैदेखि विरोध गर्ने क्या। त्यसले गर्दाखेरि मैले त्यही भएर यो चासो नदिएको र मैले मेरो फेसबुकमा पनि मैले लेखिनँ क्या, यो लेखेर के पनि हुन्छ र नलेखेर के हुन्छ, मलाई कसैलाई भेट्नु पनि छैन। र म के भन्छु भने राष्ट्रवादी शक्तिहरूलाई एक भएर अघि बढ्नलाई पहिला संविधान संशोधन गरौँ न, हिन्दू अधिराज्य कायम गरौँ न, अनि चुनावमा जाउँ। यो मौका आएको छ क्या अहिले। जस्तो 62-63मा राजा फ्याँक्ने मौका आएको थियो नेपाली जनतालाई, अहिले राजा र हिन्दू धर्म ल्याउनलाई नि यो मौका आएको छ। नेपालीहरूले यो मौका नचुकाउन् भन्न खोजेको
तर जसरी तपाईँले अन्तरिम सरकार बनिसके पछाडि एउटा फिल्मको रूपमा भनौँ अथवा त्यो भिजुअल सार्वजनिक गर्नुभयो, सम्पूर्ण त्यो खालका पात्रहरू नै पश्चिमाबाट परिचालित हुन् भन्नुहुन्थ्यो, तर अब त उनीहरूकै नै वर्चस्व बढे किन भोलिका दिनमा प्रधानमन्त्रीको क्यान्डिडेटसम्म छनौट भएका छन्।
होइन। त्यो त यस्तो हुन्छ नि त, जसरी प्रोजेक्सन गरियो नि सुरुदेखि, मैले भने नि सुरु गरियो नि, उनीहरूलाई चाहिएको मान्छेलाई अगाडि बढाउने, गलत समाचारलाई पनि सच्चो साँचो बनाउने, जस्तो गलत समाचारलाई पनि साँचो बनाउने, जस्तो हाम्रो विषयमा चाहिँ गलत समाचारलाई पनि नि हो कि दुर्गा प्रसाईले भेट्यो कि भन्ने बनाउने। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, यी सबै फर्जी कुरा गरेर होइन मान्छेको बदनाम गराउनु राम्रो कुरा होइन, तर यसले केही पनि हुँदैन। अनि सोसियल मिडियामा पनि त नराम्रो त भनेको छैन मलाई। राष्ट्रवादी शक्ति एक ठाउँमा आउँदा के बिग्रिन्छ त? केपी ओलीले लिपुलेक लिम्पियाधुरा र कालापानी चुच्चे नक्सा देखाउँदाखेरि न आज त्यो हालत बिगार्नु पर्यो। चाइनामा गएर लिपुलेक लिम्पियाधुरा कालापानीको कुरो उठाउँदा आज केपी ओलीले सजाय भएको त देखियो नि त, सबैले भने नि त, बुझ्नेले त बुझे नि त। केपी ओली पनि चाइनामा गएर नबोलिकन नरेन्द्र मोदीको जस्तो भएको थियो भनेदेखि नि केही हुँदैन थियो। त्यहाँ गएर पुटिनसँग हात मिलाउने, सी जिनपिङसँग हात मिलाउने हुँदाखेरि केपी ओलीको पत्ता साफ भएको हो कि होइन? त्यसले गर्दाखेरि यिनीहरूलाई मैले एउटा कुरो भन्दैछु कि यिनीहरू त गुडिया न रहेछन्, जो आए पनि गुडिया न रहेछन्। उनीहरूले चाहिन्जेल प्रधानमन्त्री बनाए, उनीहरूले नचाहेको दिन लात हानेर खेदे। भोलि यिनीहरूलाई पनि त त्यही हो नि अब आउनेलाई। त्यही भएर मैले के भन्न खोजेको, आत्मनिर्भर नेपालीले बनाएको प्रधानमन्त्री चाहियो, विदेशीले बनाएको होइन। मैले आज एउटा इन्टरभ्यूमा भनेको छु, युएसआइडी बारबारा फाउन्डेसनले होइन, आइडियुले, निडले, एनइडीले ल्याएको राजा हामीलाई चाहिँदैन, भारतले ल्याएको राजा हामीलाई चाहिँदैन, चाइनाले ल्याएको राजा हामीलाई चाहिँदैन, अमेरिकाले ल्याएको राजा हामीलाई चाहिँदैन। हाम्रो नेपाली जनताले ल्याएको राजा, नेपाली जनताले ल्याएको धर्म हामीलाई चाहिन्छ। कुरा बुझ्नु भएन? हामीले ल्याएपछि त हामीले संरक्षण गर्छौँ नि। देखे होइन आज शेरबहादुरको हालत, केपी ओलीको हालत देखेको छैन। भोलि तिनीहरूले पनि 5 वर्ष पछाडि भोग्ने त्यही त हो नि, उनीहरूले भनेको काम गरेन भने। अनि यिनी त्यहाँ नोकर हुन किन जानु, विदेशीको गुलाम हुन, तलुवा चाट्न, के को प्रधानमन्त्री, के को सांसद? देख्नुभयो होइन तपाईँहरूले? यहाँभन्दा कति खुलस्त बनाइदिनु मैले। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने यो गलत समाचारहरूमा नलाग्नु।
अब अलिकति फागुन 1 को कुरा पनि गरौँ। तपाईँले फागुन 1 गतेबाट एक किसिमको आन्दोलन गर्नुपर्छ, गर्ने हो भनिरहनुहुन्थ्यो, तर अब राजा काठमाडौँ प्रीति सवारी हुँदैछ। विशेष गरी राप्रपाले भव्य स्वागत गर्ने भनेर तयारी पनि गरेको छ। राष्ट्रवादीहरू सम्पूर्णले शङ्खघोष गरेका छन्, सबैजना राष्ट्रवादीहरू विमानस्थलतर्फ आउने भनेर। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
होइन, हाम्रो फागुन 1 गतेको कार्यक्रम बिचमा हामीलाई फेरि यिनीहरूले वार्तामा बोलाए, हामीले केही होल्ड गऱ्यौँ, तर हामी 29 गते एउटा निर्णय गर्दैछौँ। आज 26 भयो, भोलि 27, पर्सि 28, 29 गते, यो त 29 को महिना छ। अब महाराज धीराज पनि 1 गते आउने भनेर मैले पनि त्यही ऊ सुने हो, मलाई त भनेको छैन, होइन, मलाई भनेको छैन, होइन मलाई होइन, पहिला पोखराबाट आउँदाखेरि मलाई जानकारी थियो, मलाई पहिला फोन गरेको थियो दुर्गाजी, भनौँ न कहीँबाट म्यासेज पठाएको थियो होइन, सितासमा सरकारले दुर्गाजी महाराज धीराज सरकारको सवारी हुँदैछ होइन, एयरपोर्टमा होइन स्वागत गरौँ भन्ने टाइपको कुरा भएको थियो।
तर राजाको नजिक भन्छन् नि फेरि त, भने होइन?
योपल्ट मलाई भनेको छैन। नभनेको कुराले अब मैले 1 गते राजा आउने नआउने भन्ने कुरो पनि मलाई थाहा छैन। अनि भोलि मैले गएर अहिले एलाउन्स गरौँला, भोलि राजा नआउलान्, हो कि होइन? नआउलान् हो, भोलि राजा आउलान् होइन, त्यहाँ किन मान्छे लिएर आइस भनेर भन्लान्। त्यो त कुरा आधिकारिक रूपमा आउनु पऱ्यो नि त।
तर राप्रपा किन यति धेरै पूर्ण रूपमा लागिरहेछ त फेरि?
राप्रपालाई अहिले चुनावको बेलामा राजा देखाएर भोट चाहिएन, राजा र धर्म देखाएर भोट चाहियो नि त। हो, राजेन्द्र दाई मेरो गाउँको मान्छे हुन् कि, तर राजेन्द्र दाईको बाटो छन् क्या मान्छे, लिम्बूको छोरो भए पनि साह्रै बाटो छ, हो कि होइन? त्यसले गर्दा उहाँहरूलाई चुनावमा भोट चाहिएको छ। अब अहिले राजाको क्रेज छ, त्यही हो। अब मलाई अहिलेसम्म राजाले भनेको छैन। राजाले भन्नुभयो भने ठिक छ, म सोसियल मिडियामा हाल्नुला, म पनि मेहनत गरौँला। अब मलाई राजाले भनेकै छैन।
भनेपछि दरबारबाट
त्यहाँबाट म एकछिन, त्यहाँबाट सचिवालयबाट मलाई फोनै आएको छैन। अब मैले गलत झुटो कुरा त भन्नु भएन नि त। जबकि राजालाई थाहा छ काठमाडौँमा दुर्गा प्रसाई हिरासतमा थियो, छुटो कि त अब मलाई भोलि भन्ने हुन् कि, त्यो पनि मलाई थाहा छैन। अब मलाई भन भनेर म भन्दिनँ पनि, खबर पनि पठाउँदिनँ, कुरो बुझ्दै होइन। होइन, अब साथीहरू लाग्नु भएको छ, ठिक छ,
भनेपछि दरबारबाट सन्देश नआएसम्म दुर्गा प्रसाई विमानस्थलतर्फ स्वागतका लागि जाँदैन।
जाँदिनँ। सचिवालयबाट या राजाबाट होइन नआइन्जेलसम्म। अनि त्यहाँ के कुकुरलाई त बोलाउँदाखेरि आउँछ आउँछ, कुरो बुझ्यो होइन एकछिनलाई। भनेपछि म चाहिँ त्यति सस्तो हल्का रूपले मेरो आफ्नै छ होइन, मैले कमाउनु पनि गरे होइन, मेरो गमाउनु पनि केही छैन, मेरो गद्दी मेरो गएको होइन, श्रीपेज मेरो गएको होइन, देश मेरो हातबाट गएको होइन, होइन। तर पनि त्यो फर्काउँ भनेर म इमानसँगले लागेको छु होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने अब म अरूको जस्तो हावा पनि बोल्दिनँ। जस्तो अस्ति जनकपुरमा महाराज धिराजको सवारी हुने भन्ने खालको कुरो भयो, मलाई खबर आयो, कसैले खबर गर्यो होइन, मैले मेरो पेजबाट हालिदिएँ। अब म गइनँ, मलाई आउनु भनेको थिएन। अब अरू यहाँदेखि राम्रै ब्याग बोकेर यति लामा लामा टिका लगाएर होइन उहाँ राम्रै ढोग्न पुगे, यत्र यत्र जिउ गरे मान्छे राम्रै ढोग्नै, म त्यसरी जान्न। कुरो बुझ्यो होइन? जहिल्यै त्यही अनुहार ढोगेको छ, जहिल्यै त्यही अनुहार ढोगेको छ, म गइनँ। अब त्यति हो कुरो, मेरो कुरा। राजालाई पनि यो सन्देश पुगोस्, मलाई केही छैन।
भनेपछि दरबारबाट के सूचना आउनु पर्यो, नत्र भने दुर्गा प्रसाई त्यहाँ उपस्थित हुँदैन, विगतमा जस्तो श्रेय लिने काम गर्दैन।
म गर्दिनँ, मेरो कर्म मैसँग छ। मैले राज संस्था र हिन्दू राज्यको मुद्दा छोडेकै छैन। मलाई बिचमा धेरै भन्ने पनि। अनि जनमत सङ्ग्रहमा किन गयो भने जनमत सङ्ग्रहमा जाँदा कमसेकम प्रधानमन्त्रीबाट त्यति त लेखाएँ इतिहासमा, भोलि कार्यान्वयन होला नहोला ढाँट लान त्यो अर्कै कुरा हो, तर मैले मेरो लाइन त छोडेको छैन नि। हिजो साइबरले त्यही कुरा गर्दाखेरि मैले बाहिर आएर पहिला हिन्दू अधिराज्य, राज संस्था अनि चुनाव भने त पटक पटक मैले त दोहोऱ्याइरहेको छु त। पुलिस हिरासतभित्रैबाट पनि मैले लेखेँ त स्ट्याटस, के भनेर लेखेँ, पहिला हिन्दू अधिराज्य अनि चुनाव, पुलिस हिरासतभित्रैबाट। त्यहाँभन्दा मैले हिन्दू राष्ट्र, राज संस्था र यो देशको लागि यहाँभन्दा मैले मेरो समर्पण गर्नुपर्ने, बलिदान गर्नुपर्ने कुनै छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने जे हुन्छ राम्रोको लागि हुन्छ, जे हुँदैछ राम्रोको लागि हुँदैछ। हेरौँ। नमस्ते।
दुर्गाजी, अन्तिम प्रश्न।